पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँमा इन्ट्री हुँदा चोक चोकमा सुरक्षाकर्मीहरू तैनात। नारायणहिटी दरबारमा राजा फर्किने डरले झस्कियो ओली सरकार। जे हुन्छ आज काठमाडौँमै हुन्छ, सबैको मनमा लागेको पनि यही थियो। जसको फलस्वरूप पूर्व राजा काठमाडौँमा प्रवेश गरेका छन् र नारायणहिटी दरबारमा राजा फर्कन सफल होलान् कि नहोलान् त्यो समयले नै बताउला। तर आज पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँमा भने फर्केका छन्। गण्डकी प्रदेशको भ्रमणपछि पूर्व राजा काठमाडौँ फर्केका हुन्। एक साताको लामो पोखराको बसाइ पश्चात उनी काठमाडौँ फर्केका हुन्। उनलाई स्वागत गर्न दल र केही राजावादी र केही समूहहरूको काठमाडौँमा शक्ति प्रदर्शन गरे। विमानस्थलको गेटदेखि निर्मल निवाससम्म पूर्व राजा ज्ञानेन्द्रको भव्य स्वागत गरिएको थियो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै समूहहरूले नारा लगाएर काठमाडौँ नै हल्लाएका थिए। यता सरकारले तलमाथि हुन नदिन काठमाडौँका मुख्य नाकाहरूमा सुरक्षाकर्मी तैनात बढाएर उच्च सतर्कता अपनाएको थियो। काठमाडौँ फर्केका पूर्व राजा सिधै नारायणहिटी जाने हुन् कि भनेर ओली सरकार डराएको थियो। पूर्व राजाले नारायणहिटीतर्फ नजर लगाउँदै आफ्नै निर्मल निवास गएका थिए, तर उनी भने चाँडै नारायणहिटी फर्किने सन्देश पनि दिएका छन्। राजाको यो सन्देशपछि ओली सरकार भने निकै डराएको छ। पूर्व राजालाई के गर्ने भनेर भित्रै भित्रै योजनाहरू बनिरहेका छन्। तर यता पूर्व राजा भने गोप्य छलफलमै छन्। बाह्य शक्तिहरू पनि नेपालमा के भइरहेको छ भनेर निकै चासोका साथ हेरिरहेका छन्। अब राजतन्त्र आउने कि गणतन्त्र रहने भनेर चाँडै हुने देखिन्छ। अनि तपाईँहरू कसको पक्षमा हुनुहुन्छ कमेन्टमा दिनुहोला। हस्त, धन्यवाद।